Very good morning and happy new year to everyone. र यति बेला चाहिँ हामी बिहानै भइसक्यो र हामी उठिसक्यौँ। एन्ड आज हामी डेमा के के गर्छौँ म चाहिँ आजको भ्लगमा त्यही देखाउने छु है। आज हामी हाम्रो डेको स्टार्टै हाम्रो एकदमै इलामबाट होइन त, इलामको आइतबारेबाट चाहिँ भइरहेछ। सो यति बेला चाहिँ बिहानको लगभग अलमोस्ट बिहानै त नभनौँ, एराउन्ड 6:30 AM भइसकेको छ। यहाँ चाहिँ 6:30 AM घाम चाहिँ कहाँ माथि निस्किसक्दो रहेछ है, यहाँबाट देख्न सक्नुहुन्छ है, अलिकति क्लियर देखाएको छैन। सो अब बिहान चाहिँ हामी जाँदैछौँ मर्निङ वकको लागि चाहिँ, यसो घुमेर यो ठाउँ चाहिँ हिँडेर चाहिँ हेर्नको लागि। ओके, एनिवे नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe my YouTube channel है त। Okay, keep watching. Okay, यो चाहिँ हाम्रो भ्यू माथि छतबाट है। ओके, मैले भन्नुपर्दाखेरि होइन, यता चाहिँ सनराइज चाहिँ यो जुन डाँडा देखिराख्नु भएको छ, this is a Shri Antu. यो जुन डाँडा छ नि यो श्री अन्तु हो। एन्ड यो बाटो चाहिँ तपाईँको कन्याम पर्छ, कन्यामको त्यहाँनिर रुखहरू पनि देख्न सक्नुहुन्छ है। एन्ड यता चाहिँ हाम्रो झापा, र तपाईँहरू यो बाटो चाहिँ हामी झापा जाने रोड रहेको छ। And this is a way to go Ilam, Phidim, Taplejung. Okay, आज चाहिँ हामीले गीतमा नै सुनिरहेको हुन्छ होइन त, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको भन्ने जुन पहिले पहिले चाहिँ यो गाना अनुसार चाहिँ यहाँ मेला पनि लाग्थ्यो अरे। सो यो मेला लाग्ने ठाउँ चाहिँ यो बाटो, योबाट गएर चाहिँ माथि माथि रहेछ। सो हामी यस्तो डुलेर आउँछौँ है त। Hello, good morning,
Good morning, happy new year everyone.
happy new year. र हामी चाहिँ निस्किसक्यौँ, अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ, हिँड्दै हिँड्दै। Okay, this is a way to go, मैले भनिसकेँ। इलाम, पाँचथर, फिदिम, ताप्लेजुङ। ल दामी फुलहरू पनि रहेछ सानो सानो। ओके, यो फुल चाहिँ फुल के अरे, के को फुल टिपी सिरैमा सजाइदिउँला। ओके, हाम्रो हल्का उकालो बाटो स्टार्ट भइसक्यो यहाँनिर। यहाँनिर चाहिँ दामी फ्लावरहरू पनि रहेछ यहाँनिर। यो हाम्रोतिर यस्तो हुँदैन। पछाडि चाहिँ हामीले श्री अन्तुको सनराइज देखिसक्यो होइन। अब हामी जाँदैछौँ जाँदैछौँ कहाँसम्म पुग्ने हो। र बाटोमा हाम्रो चाहिँ मन्दिर पनि रहेछ। ल त्यो बिहानै, आज बिहानै चाहिँ हामीले एकदमै शिवजीको दर्शन गर्ने मौका पनि पायौँ। के शिवजी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हो त नि। अब दुलसुले होइन ऐना हेर्नु पऱ्यो। सुरुमा यहाँनिर साँडे गोरु शिवाय पानी मात्र खाएर आएको छु, केही हुँदैन ल।
चप्पल खोलेको
शिवजीको चाहिँ म फेरि लास्टै डिभोटी हो है, मेरो चाइल्डहुडदेखि नै। तिमी पनि पूजा गर्छौ?
आफै गर्छु नि, छोड्नु न, छोड्नु, म आफै गर्छु।
ओके, म चाहिँ शिवजीको चाहिँ एकदमै डिभोटी हो। ल तिमी पनि गएर गर, के गर न अनि आफै गर्छु। हुन्छ। ओके, उसले पनि पूजा गर्दैछ यहाँनिर। हाम्रो शिवजी भगवान् चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो आइतबारेको ठ्याक्कै मासतिर बजार जाने बेलाको मन्दिर रहेछ है। ल बजाउ यो यहाँ ल। र उहाँ चाहिँ बिन्दवासिनी देवी हुनुहुँदो रहेछ है। र यहाँ साइडमा चाहिँ नागराजा पनि हामी ल हेर्दै हेर्दै हामी आइतबारे बजार पनि आइसक्यौँ। यो चाहिँ बिहानै भएर अलिकति होइन सुनसान छ। ओके, ल वाउ, दामी फुल पनि रहेछ है यहाँनिर। कुदा कुदा जगिङ भरे कैँटा लाग्यो। हामी चाहिँ अब अफ टु रोड आइसक्यौँ। एउटा राम्री देखेको चाहिँ तिमीलाई यो फुलले। वेल, अब हामी अलिकति अरू बेला नआएको नगएको ठाउँमा चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ चिया बगानै बगान छ।
छेउछेउमा चाहिँ अमृतसर घारी पनि रहेको छ र गुराँसको हामी बोट पनि देखिरहेको छौँ त्यहाँनिर। एन्ड तपाईँहरूलाई अलिकति माथितिर पुगेर म देखाउने छु। र यहाँबाट तलतिर गयो भने चाहिँ हाइवे छ। एनिवे अब यहाँनिर के छ त, एकदमै कन्फ्युजिङ त नभनौँ, मिस्टिरियस छ है त। त्यहाँ चाहिँ के छ त अब होइन। ल ल गुराँस पनि फुलिसकेछ है त। यहाँनिर चाहिँ ऊ चाहिँ माथि पुगिसक्यो है। यति उकालो हिँड्दाखेरि कस्तो गले जस्तो फिल भएन? गले जस्तो। हामी माथि डाँडातिर आउँदै जाँदैछौँ।
भोक पो लाग्यो बिहानै।
हामी चाहिँ on the top of the आइतबारे बजार आइसकेको छौँ है। इलामको चाहिँ इलाम सूर्य के भयो, सूर्यनगर, सूर्योदय नगरपालिका।
ऐसेलु
पुरानो घर पनि रहेछ, ऐसेलु रहेछ।
पाक्ने बेला भएको छैन, नत्र कति खान्थ्यो।
तिमीलाई कसरी थाहा भयो
ऐसेलुको बोटु
यति बेला पाक्नु के अरे पाक्दैन भने चाहिँ कसरी थाहा भयो?
अन्त पाकेकै छैन।
ल एनिवे यता चाहिँ फेरि केही पनि रहेनछ।
हामी यो माथिको बाटो जान्छौँ अब।
अगाडि सशस्त्र क्याम्प
यो माथिको बाटो हिँड्छौँ होइन अब हामी।
कि तलको बाटो?
यो माथिको जाउँ न।
हिजो चाहिँ मैले हिजो दिनभरि मैले 12 बजीसम्म चाहिँ अलमोस्ट मेरो पेट चाहिँ खाली नै थियो। म अलिकति साइडमा पनि कुदिरहेको थिएँ र त्यति खाना नि खानु मन लागेको थिएन र यति पेट बटारेर आयो 12 बजेपछि चाहिँ हो। अनि मैले घर आएपछि अनि खानासाना पनि खाएँ हो। अरू बेला थोरै खान्थेँ, थपेर खाएँ। र हिजो चाहिँ अलिकति डे टाइममा मैले ह्युज एमाउन्ट अफ क्यालोरिजहरू चाहिँ मैले गेन गरेँ हो। त्यसलाई अलिकति बर्न गर्नु चाहिँ गाह्रो भइरहेछ। अनि बेलुका पनि अब यहाँ पाहुना आएपछि खानै पऱ्यो, खाइयो। सो बिहान चाहिँ अलिकति अब सकेसम्म यसो हिँडेर है यो होइन हिजो खाएकोलाई चाहिँ पचाउनु पऱ्यो भनेर सोच्दैछु। अब आज न्यु इयर बाँकी नै छ, के के खानुपर्ने। ओके जाउँ।
थुक्पा त केही नभनी खानु भयो त।
थुक्पा त्यही त, थुक्पा पनि खाएँ, के के खाएँ खाएँ भन्दैछु त। के को बोट अरे यो?
के खुर्पेको बोट जस्तो छ।
खुर्पेको बोट।
आल्चा हो कि खुर्पे हो म चाहिँ
आमा सबै उसलाई थाहा छ यार। यो आल्चा चाहिँ होला है, यो चाहिँ यो आल्चा हो।
आल्चा हो।
र आल्चाको बोट पनि रहेछ यहाँ हाम्रो के अरे आइतबारेमा चाहिँ।
खुर्पे पनि यस्तै यस्तै छ।
ऊ पनि कति वर्ष तिमी पाहाडमा बस्यौ?
म कति वर्ष बसेँ भने 20 वर्ष,
अँ 20 वर्ष बस्यौ है। 20 वर्षमा त सक्यो।
18-19 वर्ष।
म चाहिँ 10 वर्षसम्म बसेँ। के अरे फेरि होला त,
म पहाडमै हुर्केर आएको हो नि त।
पहाडमा हुर्केर आएर सहरको केटा पायो भनेपछि
भोजपुर सहरको केटा पाएर
यस्तो हो तिमी।
सहरको केटालाई फसाइएको।
कस्तो लाग्छ त तिमीलाई यहाँ सहरको केटा पाउँदाखेरि?
सहरको केटा पाउँदाखेरि मलाई त कस्तो पनि लाग्दैन हौ।
ल यहाँ चाहिँ हेलिप्याड पनि रहेछ है त। भनेपछि यो टप अफ the आइतबारेमा चाहिँ हेलिकप्टर पनि आएर चाहिँ ल्यान्ड गर्न सक्छ। I guess यो हेलिकप्टरकै हो है नि।
यति मात्रै छ नि त।
ल टपमा चाहिँ यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड हुने। होमस्टे पनि रहेछ यहाँनिर, करफोक खालाङ्गा होमस्टे पनि रहेछ है त। वा यस्तो दामी हरियो छ है अहिलेको चिया बगानको अवस्था चाहिँ। उसले नि अलिकति यो मुमेन्टलाई क्याप्चर गरिहाल्दैछ है। र मैले चाहिँ ज्याकेट पनि खोलिसकेँ र त्यस्तो जाडो पनि छैन यहाँनिर चाहिँ। हामीले चाहिँ यहाँको वेदरसँग चाहिँ एडप्ट गर्न सकिने खालको इन्भाइरोमेन्ट रहेछ है त।
अझै नलाउनु थिएछ ज्याकेट।
तिमी बोकेर छ ज्याकेट।
अनि मेरो ज्याकेटै मलाई
र हामी चाहिँ डाँडामाथि छौँ यति बेला र हाम्रो अनुप दाईको घर चाहिँ यहाँनिर छ है त। ल के गर्दै हुनुहुन्छ होला हाम्रो दाई है। यो चियाबारी हुँदै यताबाट आइतबारे बजारबाट हामी हिँड्दै हिँड्दै यतासम्म आइसक्यो डाँडासम्म। अब हामी चाहिँ स्पेसली पञ्चकन्या मन्दिर चाहिँ कहाँनिर छ भनेर खोज्दैछु। पञ्चकन्या मन्दिर चाहिँ हामीले कति एडभर्टाइजमा पनि सुनेको छौँ पञ्चकन्या स्टिल भनेर होइन, त्यही पञ्चकन्या चाहिँ मन्दिर चाहिँ यहाँनिर छ अरे भन्ने अनुप दाईले भन्नुभएको थियो। र सो हामी त्यो खोज्दै हिँड्दैछौँ है त।
एकछिन बस्न चाहन्छु कि।
ल यस हामी एकछिन यहाँ रेस्ट गर्दैछौँ। यहाँनिर बसेर चाहिँ आराम गरेर यहाँको चियाबारी यहाँको ठाउँलाई चाहिँ एकदमै मजाले हेर्दैछौँ। यो डाँडाबाट चाहिँ सबैतिर देखिँदो रहेछ, चारैतिर, इस्ट वेस्ट साउथ नर्थ होइन। यहाँ त छुटाउनै गाह्रो फेरि, कता हो इस्ट कता हो वेस्ट होइन। अब यो सनराइज भएपछि यता के भयो, इस्ट ए हो, म त नर्थ भन्दै थिएँ।
इस्ट पूर्वबाट घाम आउँदैन।
र यहाँ छ हाम्रो यो मुनि चाहिँ कर्फोको चाहिँ एउटा स्कुल है। यो जङ्गल छ नि कालो देखिरहेछ, यो जङ्गल चाहिँ हेर्नुहोस् न कस्तो कालो छ है, बाफ्रे। यो भित्र फेरि एउटा स्कुल छ क्या, ठुलो स्कुल रहेछ। अनि ग्राउन्ड पनि त्यहाँ फुटबल ग्राउन्ड पनि। लास्ट टाइम म नेपथ्यको कन्सर्ट हेर्न चाहिँ त्यहाँ आएको थिएँ। वाउ, सनराइज हेर्दैछौँ। श्री अन्त जानै नपर्ने रहेछ है त, यो हाम्रो सूर्योदयको डाँडाबाटै सनराइज चाहिँ दामी देखिने रहेछ होइन।
फ्ल्यास बल्दै
हामी चाहिँ यति बेला सूर्य के अरे आइतबारेको टप डाँडामा चाहिँ छौँ र सनराइजको मजा लिइरहेछौँ। हामीले चाहिँ सन बाथ पनि लिइरहेछौँ यहाँनिर है त। यति बेला चाहिँ म आइतबारेको डाँडामाथि चाहिँ छु र यहाँनिर एकदमै नेचर होइन, एक त हरियो रुखहरू चाहिँ म हेरिरहेको छु। र यहाँदेखि हामी माथि छ हाम्रो सन है, एन्ड यहाँ तल छ फेरि मेरो मुन। म हाँसिदिन्छ फेरि, बाफ्रे मुन भनिदिएको त है। Okay, sunrise and the moon एकै ठाउँ हेर्नु मन छ भने चाहिँ प्लिज तपाईँहरू पनि आउनु होला है त। सन र मुन एकै ठाउँ तपाईँले होइन हेर्न चाहनुहुन्छ भने चाहिँ, तर मुन चाहिँ तपाईँले आफै बनाएर लिएर चाहिँ आउनुपर्ने हुन्छ। सन चाहिँ अटोमेटिक यहाँ नेचरले दिइरहेछ भने मुन चाहिँ you need to prepare yourself. ल okay guys, I'm gonna hit 20 push up over here. ल let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20. Okay, 5 diamond. 1 2 3 4 5 6 1. Okay, now jumping jack. 10 ल यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10. Okay, done. Okay, it's done for today. अलिकति अब वक गरेर चाहिँ आजको सेसन चाहिँ इन्ड गर्छु है त। ओके ल हामी जाँदैछौँ अब तलतिर गएर अलिकति भ्यूहरू हेर्छौँ। त्यो कर्फो ग्राउन्ड पनि जानुपर्छ ल। भन्छ म फेरि यस्तो अल्छी नगर न।
तल्ल छ त्यो त।
तल हामी त्यत्रो एबिसी 4 डेज त हिँडेर आयौँ, त्यो त विदिन 30 मिनट्स हामी अप एन्ड डाउन हुन सकिन्छ।
त्यस्तै खालको अर्को ठाउँ भन्नुभयो भने त म 7 दिन हिँड्छु नि फेरि।
त्यस्तै खालको खालि सानो कुरामा पनि रमाउनु सिक्नु पऱ्यो नि त। ल हामी जाँदैछौँ। तपाईँहरूलाई पनि I guess मेरो भिडियो हेर्दै गर्दा चाहिँ मजा पनि आइरहेछ होला। प्लिज अनि कमेन्ट गर्नु चाहिँ नछुटाउनु है त, कस्तो लागिरहेछ के लागिरहेछ है। चियाबारीभरि चाहिँ हामी यसरी नै हिँड्दै हिँड्दै जान्छौँ र यो चाहिँ मेरो ब्युटिफुल वाइफलाई म दिन चाहन्छु। आज फुलको कलेक्सन पनि म गर्दै जान्छु। ल ओके, यो चाहिँ तिम्रो लागि। ल ह्याप्पी न्यु इयर। यो त पानी मलाई होइन, के हो उन्यु?
होइन, उनी हो।
के हो उन्यु भनेको चाहिँ
एकचोटि छ यस्तो यस्तो अनुहार दल न अनि थाहा पाउँछ।
के हुन्छ
पोल्छ हौ।
यो हो र? तिमीलाई चाहिँ कसरी थाहा हुन्छ यस्तो सबै?
ल उन्यु थाहा हुँदैन नि।
आम्मा, उन्यु के को लागि युज हुन्छ यो?
यो होइन, उन्यु त उन्यु नै हो नि। होइन, यो त रुख जस्तो पनि छ त।
के गर्थ्यो अरे यो उन्युले चाहिँ?
कुखुरालाई गुड लगाइदियो भने नि सुलसुले पर्दैन भनेर लगाइदिन्थ्यो के।
ए
त्यो पोल्छ नि त, अनि आउँदैन अरे उपियाँ सुलसुले अरे।
बा के हो साइन्टिस्ट डक्टर।
सबै हो।
ल यहाँ नि फुल रहेछ, यो नि एड गरिदिन्छु ल तिमीलाई।
त्यता यता राम्रो छ।
धेरै होइन, एक दुईवटा राम्रो देखिहाल्छ नि। ल तिनवटाले राम्रो देख्छ। ल ह्याप्पी न्यु इयर, यो पनि एड गर त। अब दामी यहाँ बस्ने ठाउँ रहेछ। अब एकछिन हामी यहाँ बसौँ ल।
मेरो चाहिँ फोटो खिचिदिनु न।
फोटो बा तिम्रो मात्रै। ल हामी माथि डाँडाबाट घुम्दै घुम्दै यहाँ आइपुगिसकेको छौँ। अब एकछिन यहाँ बसौँ।
काम सकायो।
वाउ, कहाँ छ पञ्चकन्या मन्दिर चाहिँ?
यहाँ तलतिर हौ, अब यो रोड सकिँदा आउँछ कि।
तिमीलाई कसरी थाहा भयो?
किन थाहा हुँदैन मलाई, यहाँको सबै थाहा छ।
ल ल यहाँनिर हामी अब यहाँबाट नि हामी बिदा लिन्छौँ होइन। अब हामी फेरि धमाधम जान्छौँ। यहाँनिर हाम्रो भिडियो गर्दा गर्दै झगडा पर्न आँटिसक्यो।
होइन है।
ल हामी अब आइतबारे
अनि तपाईँ मेरो फोटो चाहिँ नराम्रो खिचिदिनुहुन्छ नि आफ्नो
फोटो नराम्रो खिचिदियो भन्छ, अब के भन्नु,
होइन? नराम्रो भन्दा पनि म नराम्रो नै छु कि, तर यस्तो अलिक मन लाएर खिचिदिनु पऱ्यो क्या,
म त्यस्तै छु। त्यस्तो होइन, तिमी राम्री छौ नि यार, म नराम्री मान्छे हेर्छु, कस्तो कुरा गर्छौ यार तिमी।
मन लाएर खिचिदिनु पऱ्यो क्या फोटो चाहिँ।
मन लाएर भनेको चाहिँ कस्तो हो म त बुझ्नै सक्दिनँ। मन जति मैले लाउनु पर्ने थियो तिमीमा लगाइसकेँ क्या, अब म अरूतिर लाउनै सक्दिनँ। त्यो छ क्या मेरो एउटा कमजोरी चाहिँ, बुझ्यौ?
बुझ्दै गफ नगर है।
हो अब कहाँ मसँग दुईवटा मन भए पो मन लाएर यता पनि गर्नु उता पनि गर्नु। एउटा मन छ त्यो तिमीलाई दिइसकेँ, यति भनिसक्दा त अनि सोल्टिन त होइन मक्खै
मलाई चाहिँ त्यस्तो गफ चाहिँदैन ल, फेरि मैले गफ दिनु थालेँ भने त ल लडाइदिन्छु नि।
लडाइदिन्छ अरे मलाई होइन त। ठिकै छ, म लड्न पनि तयार छु, म लडेकै मान्छे हो तिम्रो लागि, युद्धमा पनि गरेकै मान्छे हो होइन। आउने दिनमा पनि यस्तै के अरे के भन्नु के भने भने मै कन्फ्युज भएँ, अब ब्ल्याङ्क भयो यार।
लाज लाग्ने कुराहरू नगर त।
ल र हामीले चाहिँ पञ्चकन्या मन्दिर चाहिँ देखिसक्यौँ है। के हेरेको?
धुपी
धुपी, ए धुपीको बोर्ड पनि रहेछ है त। ल यहाँ तल चाहिँ पञ्चकन्या मन्दिर, हामी जाँदैछौँ त्यहाँ। तल चाहिँ हाम्रो मन्दिर छ र यो बाटो नि बाटो रहेछ, सो यो बाटो ट्राई गरौँ न, जाउँ।
कुन बाटो?
यो बाटो पनि रहेछ नि त। ल हामी चाहिँ अर्कै डेस्टिनेसन जाँदैछौँ सिधा। के के छ त्यहाँनिर? वाउ,
भरे यो एउटा मलाई रिल्सको लागि चाहिन्छ है।
तेर्सो गर्दैछु। र यहाँनिर चाहिँ के लेखिरहेको छ है त, यो गएर नजिकबाट हेरौँ, फोटो खिच्नु मनायो कि के हो। ल सिकार खेल्न मनाइ चाहिँ रहेछ यहाँनिर। वाउ, दामी फेन्स छ है त यहाँनिर, बार पनि लागेको रहेछ वाइट कलरमा। यहाँ चाहिँ एकदम उडिरहेको चिलको स्ट्याचु पनि रहेछ। अब किन राख्नुभएको यो चाहिँ मलाई थाहा भएन है। यो चियाबारीको डाँडामा चाहिँ के छ अब गएर हेरौँ। त्यहीँ गएर हामी देखाउँछौँ। यस्तो थुक्दै चाहिँ नहिँड्नु होला प्लिज, मेरो भिडियो बिग्रिन्छ।
छ्या नहाल्नु है त्यो मेरो।
नाल्नुभन्दा नि ड्याम कि ड्याम हालिदिने, अब एडिट गर्ने टाइम छैन हामीसँग, जे छ त्यही देखाउने हो। That's the vlog.
म पनि पाइएन त नि।
यहाँ चाहिँ घरहरू पनि छ है।
चियाबारीमा
अहिले कता गएको भन्छ नि फेरि मान्छेहरूले, एक जोडी त ए तपाईँ यता जाँदै थिएँ भनेर भन्ला नि।
एक जोडी ढुकुर
अब पर त पुरा अनि बजार छ त, यो चाहिँ कुन होला? यहाँनिर चाहिँ एकदमै के सिटी एरिया जस्तो देखिरहेछ, के होला यो? ओके, यहाँ चाहिँ अलिकति के अरे सिटी एरिया जस्तो छ त। र हामी चाहिँ यहाँबाट फर्किने निर्णय गऱ्यौँ। अगाडि यस्तै अब यो ठाउँमा त अब के भन्नु, चिया बगानै त हुन्छ होइन। सो चियाहरूको पालो पनि पलाउँदै रहेछ।
दामी रहेछ
जति पनि हामी चियाहरू खान्छौँ होइन त, यही ठाउँको चाहिँ हो भनेर तपाईँहरूलाई देखाउनु पनि हामी आएको यहाँनिर। तपाईँको घरमा जति चिया पाक्छ नि, जुन तपाईँले इन्जोय गरिराख्नु भएको छ नि, this is त्यो कुरा चाहिँ यही ठाउँको। ल ल यो बाटो चाहिँ हामी जान्छौँ अब। तल मन्दिर छ, एकदम राम्रो रहेछ है त। आमा ओभर पोज दिन्छ भन्ने नि। ल मजा आइरहेछ यसरी हिँड्नको लागि चाहिँ। मेरो ब्युटिफुल वाइफले चाहिँ क्यामेरा यस्तो गरेर पछाडि जान्छ, उता उतानो पर्ला कि भन्ने टेन्सन, त्यस्तै चिन्ता पनि छ। भिडियो पनि बनाउनु मन लागेको छ। यो भिडियो बनाइराख्दाखेरि चाहिँ मलाई बुढीको भन्दा भिडियोकै माया लागेको जस्तो फिल लागिरहेछ। किन भन्दाखेरि उसलाई एउटा के कुरा पनि त्यहाँ ठेस पुऱ्यायो भने चाहिँ सी will be के भन्नु, पछाडि चाहिँ ब्याक फ्लिप चाहिँ खान्छ। एनिवे हाम्रो यो वाइट कलरको यो बारबाट हिँड्नुको मजा डिफ्रेन्ट छ। र यो फेन्सले गर्दाखेरि अलिकति यो भिडियोलाई चाहिँ एट्र्याक्टिभ, मोर एट्र्याक्टिभ बनाउँछ भन्ने मलाई विश्वास छ। ओके, let's go to मन्दिर।
हो जस्तो लाग्छ।
ल हाम्रो यहाँनिर भिडियो सुट पनि भइसक्यो, जाउँ।
तपाईँ मान्छे नै त्यस्तै हुनुहुन्छ है।
ल ओके, ओपन स्काईमा हामी यो वाइट फेन्समा हिँड्दैछौँ।
अब एउटा हाम्रो
के हाम्रो के फोटो हामीले खिचिसक्यौँ त नि।
फोटो खिचौँ क्या, एउटा दुईजनाको न्यु इयरमा दुईजनाकै हालिदिउँ न कि एक्लै हाल्नु?
हाम्रो वरपर भएका जङ्गली जीवजन्तु तथा चराचुरुङ्गीलाई माया गरौँ। अरे बस, यो चाहिँ हो नि त नि। ल हामी अब फर्किँदैछौँ यहाँबाट होइन, ओह्रालो ओह्रालो माथि माथि हुँदै।
ल
फोहोर पनि नफालौँ भन्ने एउटा ऊ रहेछ, के रहेछ, बोर्ड रहेछ है त। ल मासतिर चाहिँ दामी घर छ हौ। यस्तो चाहिँ झापामा किन यस्तो घर हुँदैन होला यार।
अनि इलाम होइन नि त, त्यही भएर।
यो चाहिँ अब मेबी डिफ्रेन्ट टाइपले बनेको हुन्छ होला नि त होइन।
यहाँ यस्तै खालको राम्रो हुन्छ।
यहाँ पनि कस्तो दामी दामी घरहरू यार। अब यो कोल्ला त हामीले झापामा पनि हेर्न पाउँछौँ, तर यहाँको चाहिँ एकदम अर्ग्यानिक हुन्छ जस्तो मलाई लाग्छ है।
यहाँको चाहिँ अलिक अर्कै कलरको रहेछ।
तितेपाती पनि रहेछ हामीसँग। वा यो घर हो, यो घर चाहिँ दामी लाग्यो मलाई, यो पछाडिको।
हामी पनि यता जग्गा किनेर यस्तै घर बनाएर बस्नुपर्छ।
एउटा चाहिँ घर बनाएर बस्ने भन्दा नि गर्मी महिनामा चाहिँ आएर बस्ने खालको बनाउनु पर्ला होइन।
अरू बेला चाहिँ भगवान् बस्छ नि।
अरू बेला चाहिँ यत्तिकै चाबी लाएर जाने।
त्यसो गर्दा त यस्तो राम्रो हुँदैन नि।
बहुत दामी यार, यस्तो चाहिँ एउटा ड्रिम हाउस हो यो पनि मेरो लागि है।
मान्छे नभएको
अब तलतिर बिर्ता मोडतिर त भइ नै हाल्यो, एन्ड यस्तो चिसो ठाउँमा पनि।
भयो भने म बनाइदिन्छु हौ।
ल ल ल, स्थानीय सिप साधन स्रोतको आधारित के हो उद्यमशील
उद्यमशीलता प्रवर्धन गरौँ।
प्रवर्धन गरौँ अरे। ल घुम्दै घुम्दै होइन यस्तो यस्तो राम्रो ठाउँ हेर्न पाइन्छ यहाँ चाहिँ। दुईवटा होइन यो घरहरू, एउटा चाहिँ होमस्टे जस्तो लाग्यो, एकदमै राम्रो देखिरहेको छ होइन त। हेर्नुहोस् न यो ठ्याक्क चिया बगानले सलल मिलेर गएको ठ्याक्कसँगले त्यो मुभीतिर हुन्छ नि त्यो बादलै बादल हुन्छ, त्यहाँ माथि चाहिँ एउटा टाइप अफ एन्जलहरू बस्ने घर हो। त्यस्तै यो चाहिँ सर्ट नेचरको माथि बिचमा दामी दुईवटा घर, मलाई चाहिँ एकदमै मन पऱ्यो त यो घर चाहिँ। पछि ड्रिम हाउस मेरो एउटा स्टकमा चाहिँ यस्तो घर पनि हुन्छ। समर टाइममा चाहिँ यहाँ आएर एकछिन बस्ने एन्ड हल्का विन्टर सुरु भएपछि ब्याक टु तलतिर होइन, गर्मी हुने ठाउँमा जाने। Okay, anyway it's a part of a joke भनौँ कि अब मेबी यो चाहिँ एउटा ड्रिम जस्तै हो। अब सकियो भने it would be like joke, यदि यो कुरा रियालिटीमा भयो भने चाहिँ it would be a my के भन्नु यसलाई, फाइनली ड्रिम केम ट्रु भने जस्तै नै त्यो चाहिँ हुनेछ है त। ओके, अब छिटो छोडेर जान्छु है म फेरि। र पञ्चकन्या मन्दिर चाहिँ हामी आयौँ, आइपुगिसक्यौँ। यस अब यहाँनिर भगवान्को दर्शन गर्ने, यहाँ चाहिँ हनुमानजी हुनुहुँदो रहेछ है। यो भित्र चाहिँ एकदमै के भन्नु के कसो चाहिँ यहाँ चाहिँ भित्र एउटा ढुङ्गा जस्तो छ, देवता हुनसक्छ। त्यस्तो धुपसुप केही पनि छैन, हामी यत्तिकै अब दर्शन गरेर जान्छौँ है। ल अब दर्शन गर्छु त म सुरुमा।
म त यहीँ उभिन्छु।
ल ल मन्दिरको दर्शन पनि गरिसकियो, अब फर्किँदैछु त म। ल मन्दिरको दर्शन भइसक्यो, यहाँ चाहिँ मलाई वेट, तिमी किन पूजा नगरेको, किन नगर्ने? ल
मैले बाहिरबाट गरिसकेँ। मलाई यस्तो माथि लगाएको मनपर्छ क्या, त्यस्तो माथि पनि होइन।
ल ल न मैले ल
किन हात, यो हातले ल्याउनु, यो हातले लगाइदिनुपर्छ, कुन हातले ल्याएको?
ए ल
ए
तिम्रो लागेन त यार। ल कुन हातले ल्याउनु पर्छ अरे टिका?
सुकिसक्यो। टिकाहरू चाहिँ जहिले यो हातले लगाइदिनुपर्छ होइन, अनि तपाईँ चाहिँ कहाँ यसो गर्दै ल्याएको?
ल सरी यार, यो चाहिँ इपिक भएछ नि, नेक्स्ट टाइमबाट
यसरी हो क्या, यो
ए नेक्स्ट टाइम चाहिँ म यो हातले गर्छु है त।
यसो गर्दै आउँछ।
र आज नयाँ वर्षमा चाहिँ हामीले दुईवटा मन्दिर हामीले दर्शन गर्न पायौँ, एकदमै लकी आज यो नयाँ वर्ष चाहिँ यसरी दुई ठाउँ चाहिँ हामीले पुग्न पायौँ। ए बजरङ्ग बलीलाई पनि नमस्कार गर्दै हामीले टाढैबाट। र यो चाहिँ पञ्चकन्या मन्दिर भनिँदो रहेछ है त। एन्ड यो पञ्चकन्या मन्दिर चाहिँ हामीले जति पनि पञ्चकन्याबाट स्टार्ट भएको ठुल्ठुलो कम्पनीहरू छ, यही मन्दिरबाट चाहिँ नाम राखिएको रहे भन्ने मैले सुनेको छु। पञ्चकन्या स्टिल भनेर हामीले एडभर्टाइजमा पनि देखिरहेको हुन्छौँ होइन। सबै कुरा चाहिँ पञ्चकन्या के भन्नु यो मन्दिरकै नामबाट चाहिँ राख्नु भएको अरे भन्ने सुनेको छु है त। ओके, यहाँ छ पञ्चकन्या देवी।
मन्दिर। यहाँ पनि भगवान्को बाहिर पनि मूर्ति रहेछ। यो चाहिँ कुन भगवान्को मै कन्फ्युज भइरहेको छु। मेबी ए इन्द्र भगवान् हात्तीमा चढेपछि इन्द्र भगवानै हुनुहुन्छ कि यहाँ दर्शन गरिहालेँ। ल ल जाउँ होइन, अब फर्क्यौँ। नयाँ बाइकको पूजा पनि हुँदैछ यहाँ, आफ्टर एसएलसी हुनसक्छ है त। कस्तो लाग्यो त अनि तिमीलाई आज यसरी बिहानै हिँड्दाखेरि मन्दिरको दर्शन गर्न पाउँदाखेरि चाहिँ
राम्रो लाग्छ नि।
राम्रो लाग्यो नि होइन? यो जङ्गल कस्तो, कुन चाहिँ चिलाउने यो हो, सबै चिन्छ भने नि अर्ग्यानिक हो नि मेरो वाइफ पनि, प्योर अर्ग्यानिक।
चिलाउने हेर्नु पाउनु खोजेर यो
तर बढी त्यो रामेनहरू खान्छ र पो टेन्सन त अर्ग्यानिक भएर पनि अलिकति यसो आलु सालु उसिनेको आलु बदाम सदाम अनि के भन्नु अलिक
यति गर्दाखेरि भरे म खान्छु त साग र रामेन।
राम्रो कुरा खानु छैन। आम्मामा यो हेर्नु न, यो रुख कस्तो कालो, यो राति त हल्का साँझमा यहाँ त अँध्यारो हुन्छ है।
छिट्टै अँध्यारो देखिन्छ।
यो मुनि चाहिँ लास्ट टाइम त्यो के अरे नेपालीको कन्सर्ट पनि भएको थियो। यो के को रुख अरे?
यो सल्लाह, तर यो चाहिँ अर्कै, यो यसलाई चाहिँ अर्कै सल्लाह भन्छ नि, गोब्रे सल्लाह नै होला हौ।
सल्लाह के सल्लाह भन्छ त?
हाम्रोतिर चाहिँ अर्कै खालको फेरि पाइन्छ सल्लाह।
आम्मा यो रुख सबै भएको चाहिँ यहाँबाट त कति पैसा आउँछ होला है। तर त्यस्तो नसोच्नु होइन, नेचर हो होइन, यसलाई जे छ यसलाई त्यस्तै हुन दिउँ। भन्दा भन्दै मेरो जुत्ता नि फाटिसकेको छ, यस्तो भइसकेको छ। किनभने यो जुत्ता चाहिँ मेरो भर्ती भिड्दाखेरिको टाइमबाटको
हामीले त्यति बेला यो कति 4000मा किनेको थियो होइन, अनि भरतलाई त 4000 पनि कस्तो महँगो लागेको थियो त्यति बेला।
4000मा किनेको अलमोस्ट त्यति बेला। अनि महँगो लागिहाल्छ नि होइन त, कमाइँदैन थियो होइन। तर उसले नै अलिअलि त पैसा हालिदिएको थियो कि, तर होइन नि त्यति बेला त
मैले हालिदिएको थियो कि मैले किन्दै होला कि।
होइन, दिदीहरूले त्यति बेला किनिदिनु भएको थियो। यो चाहिँ तिमीले पनि दिनु चाहिँ दिएको थियो होला मेबी। अनि के पो त्यति बेला एराउन्ड तिम्रो 5-6 वर्ष भइसक्यो यो जुत्ताले मलाई थामेको। पिकको चाहिँ है एकदम दामी, यति कुदियो यो जुत्ता लाएर है। अनि एकदमै यो जुत्ता लाएर फेरि कतिसम्म के भन्नु अब माया लाग्नु भने अब कुद्नको लागि किनेको, कुद्न पनि अलिकति त्यस्तो माया लाग्ने क्या यो जुत्ता लाएर चाहिँ, सेप बिग्रिन्छ कि भनेर। तर एकचोटि फुटसल खेलेको थिएँ मैले यही जुत्ता लाएर, त्यसपछि चाहिँ यो एकदमै यसको सेपै बिग्रियो क्या। ल हामी आइपुग्न आँट्यौँ अब। हाम्रो दाइहरूको घर चाहिँ यहाँ अगाडि छ, यो हाइवे। हामी चाँडै जाँदैछौँ। हामी यति बेला पिचमा आइसकेको छौँ यता, र हामी हाम्रो अनुप दाईको घरतिर आइपुगिसक्यौँ। र अघि हामी गएको डाँडा चाहिँ यो माथि हो है। र यहाँ पनि यस्तो घाम लाग्न थाल्यो है। I guess झापामा त झन् कस्तो घाम लागिरहेको होला होइन, छिटो रोडमा त्यसरी नहिन। र हाम्रो अब घर पनि आइपुग्यो, दाईको घर पनि होइन। र पाथिबारा होटल बिसाउनीमा है त। ल हाम्रो अब भ्लगलाई यहीँ एन्ड गरिदिउँ, अनुप दाईलाई पनि यहाँ लिएर होइन।
यहाँ हेर्न पिङ्की, यहाँ हेर्न पिङ्की।
र यो मेरो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई यहाँको जानकारी दिन चाहन्छु। एकदमै गुड होटल छ यहाँ चाहिँ, तपाईँहरूले आएर पिस ठाउँमा छ लोकेसन, आएर तपाईँहरूको टाइम स्पेन्ड गर्न सक्नुहुन्छ है त। नम्बर पनि माथि तपाईँले देखिसक्नुभयो। ओके एनिवे आजको बिहान चाहिँ यसरी बित्यो नयाँ वर्षको। र यति भन्दै आजको भ्लगलाई चाहिँ हामी एन्ड गर्न चाहन्छौँ होइन त। अब हेरेर ओके ल, bye, have a good day. ल।